निष्ठा बा निष्ठा अनुसारको कुल जाम।
ऊ पर, पर गरे त बाबु।
बाहिर बस्नेहरूले पनि
ताली बजाएर साथ दिनुहोला समस्त दर्शक महानुभावहरूले। त्यसै गरी ब्याज वितरण तथा फुलमाला वितरणको क्रममा गणेश बान्ताबा राईज्यूलाई अतिथिको ब्याज वितरण तथा फुलमाला वितरण गर्न दर्शकहरूलाई मिलाएर राखिदिनको लागि स्वयंसेवक साथीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
म्युजिक परेन।
अतिथिहरूको अलिकति आगमन कम देखिएको कारणले गर्दाखेरि अतिथिकै आसन ग्रहणमा बस्नुभएका यस लाइमचु जेरुङ बन्धु सेवा समाजको लागि अति नै खटिनुभएका हाम्रा
मुमा बुबा, दाजुभाइ, दिदीबहिनी, यस जेरुङ लाइमचु बन्धु सेवा समाज।
कुनै हाइ फरक आदुमला, आइ 18 नौला 10 किराँत भित्र न इकिम भाषा भाषी फाल्टो, इकिम भने कुरा चुवा चाहिँ मेन्सन निम्ने रहेछ। उसने मूल उङ्गु आइ इकिमे रादु किराँत सबै न समते लामे बामे, लाइम खम्बु भित्र न जेठा लिम्बू, माइला खम्बु, साइला सुनुवार, कान्छा दनुवार, चार जात 36 वर्ण नोसल्लोम, इकिम खाप्ची रादुङा चाहिँ 18 नौला 10 किराँत, 10 भाइङा चाहिँ चुलाको विनियोजन दुम्किमे रहेछ उङ थिचु। उसनमुल भने कुरा उइसिने बुढौली पाकाले आइभन्दा अगाडि स्वर्गारोहण पर्छ, उकिम पिया वयोवृद्ध परम्परा पिता थिचुकु उसनमुल उङ्गु थोमै कुरो हो। हेर्नुहोस्, हजुर, आइ भनेको कुरा उङ थिचुमा सबै आइ जागरुक पासे लागेन। पुरानो थियो, मोको नयाँ सिर्जे पाइने है। उइ भित्र सबै उङ थिचुको शैली मिले पासक भो, इकिम रादुङा चाहिँ नेतृत्व पासकु, सबैको बुझे पासक तरिकाको, मंगुले नेमकिमे, कोइकु नेमे आदिवासी, कोइकु नेमे मूलवासी, कोइकु नेमे जनजाति, तब भने कुरा जनजाति, आदिवासी, मूलवासी, उङ थिचुस नकिम रहेछ। जुनै छेत्री बाहुन चाहिँ भने कुरा आर्यनमा परिणत पाम्ने बाम रहेछ। उङथि भने कुरा त्यहाँ आइ आर्यमा चाहिँ नीति नियम नै माङ बाँकी नै बामे, तर त्यहाँ छुट्टै पासै पासै लकी, छुट्टै छुट्टै पासै लकी, भाषा भूषा,
रीतिरिवाज, विशेष अतिथि मामे
मिले पसिकी, पासिकी, माङाइ उद्धार, माङ पालसे लेङ्की, इकिमे बाजा गाजा है र
कुनै दिन आइ ठाउँ न केही गरौँला
भित्र इकिमे बाम, एलम्बर बाजा नेन्टो, मगरको बाजा मादल हो भनेदेखिमा, तामाङको बाजा डम्फु, अनि राईको बाजा केमा भर पर्छ नेन्टो विद्यार्थीमा चाहिँ पत्र प्रश्न कार्यक्रममै कुनै ब्लामे हुन्छ, उही बेला इकिमे विद्यार्थी थिचुक नेमदङ फाप्दङ राईको बाजा बाँसुरी, बिनायो, मुर्चुङ्गा नेमदङ आङ नम्बर प्राप्त पाम्ने नै, पाम्ने बाम ठाउँ ठाउँ न भने इकिम बाजा उइन परिणत दुन्ने भनिसकेपछि धेरै चाहिँ इकिमे आज प्रोग्राम थिचु कार्यक्रम चले पाछ बामे गर्दै जाउँला, भन्दै जाउँला, माङ ठो पलसे लेङ्की, माङ सो पलसे लकी, सानो छोटकरी न आइ वक्तव्य आलुस टुङ्गो पोल्ने बाबा टिनु नमस्कार, धन्यवाद।
हाम्रो स्वयंसेवक साथीहरू र अन्य साथीहरूले आवश्यक औजारहरू खोज्दै हुनुहुन्छ र केही समय पछाडि हाम्रो संस्थाको उद्घाटन कार्यक्रम हुनेछ। लम्बद्ध भएर संस्था उद्घाटनको लागि अगाडि बढिदिनको लागि सभापतिज्यू, मुख्य अतिथिज्यू, प्रमुख अतिथि र स्वयंसेवकहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो आयोजक टिमबाट ढोल झ्याम्टा र विशेष सकेको र शास्त्रीय सङ्गीतको वेशभूषा, आफ्नै किसिमको पोसाकहरू, ढोल झ्याम्टा, बाँसुरी, दिलायो, हार्दिक अनुरोध गर्न चाहन्छु। गेरुङ लाइम्चु बन्धु सेवा समाजको ब्याकग्राउन्डमा पनि तपाईँहरूले गीत सुन्दै हुनुहुन्छ र जुन गीतको आफ्नै किसिमको भाषामा समेटिएको छ, आफ्नै किसिम, जसले हामीले आफ्नो समाजको उद्घाटन गर्नुपर्ने, आफ्नो भाषाको उद्घाटन गर्नुपर्ने, आफ्नो संस्कारको उद्घाटन गर्नुपर्ने कुरालाई एउटा संरक्षण र जगेर्ना दिइरहेको छ। गेरुङ लाइम्चु कार्यक्रम स्थलमा आउन सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। संस्था के रहेछ, कार्यक्रमतिर ध्यानाकर्षण गरिदिनको लागि पुनः पनि अनुरोध गर्न चाहन्छु। संस्थालाई उद्घाटन गर्दै हुनुहुन्छ हाम्रा सभापतिज्यू, प्रमुख अतिथि, विशेष अतिथि, गेरुङ लाइम्चु बन्धु सेवाका सम्पूर्ण सदस्यहरू।
इकिम्याङ बेला बेला चाहिँ उङ्गु खोटाङ पूर्वपट्टि लोचन वास्तवमा साँच्चै तपाईँ थाहा राई नबुल्दो जेरो राई, जेरुङ राई हो, जेरुङ राई निमे है हो। जेरुङ राई निमे आइबे सम्बन्ध मेबा जेरो, जिरो भाषा नि स निमे उसको थिम्लुसुम नेटिभ। उको मतलब भाइ भने इकिमे अगाडि को किसिमना केन्द्र सम्म इकिमे अथवा निमे फोर्स लाई पछि मुचु, अगाडि पछि मुचु आबा छ। अरुङ चाहिँ निमे आनिमे जस्तै आलो लोकी तेम्बर नेपाल अधिराज्य भरि निमे चाहिँ तिन राई तिचुङा राई किराँत तपाईँको निमे उभौली बाम तेम्बर एकदम रमाइलो साथ अथवा निमे एकदम जग्गा जग्गा एकदम मचु आर्थिक अनुसार मचु जस्तो सङ्गठन अनुसारको चाहिँ अगाडि विशेष नेपालको भनौँ राज्यको तपाईँको सरकारको तपाईँको निमे उभौली उँधौली पासा यहाँ चाहिँ नेपालमा चाहिँ मुख्य मूलबासी नै उङ चाहिँ आदिवासी बने पास पाम्मे बा। भनेपछि इकिम बिचमा एक किसिमना सङ्गठन बा एक बा।
अगाडि बढ्लासी पर्छ। उयो मतलब नेमे उङ सबै जनजाति थियो, सबै लाइमचु विभिन्न पासा थियो एक हुनसक्नु नेमे अगाडि बढ्लासी पर्छ। र प्रत्येक वर्ष नेमे चाहिँ उँभौली चाहिँ करिब करिब मङ्सिर महिना परेला, मङ्सिर महिना उँधौली र वैशाख पूर्णिमा, चण्डी पूर्णिमा उपलक्ष्यमा जहिले पनि उँभौली नाच उङ चाहिँ नेमे पकिम। पकिम भन्दाले पनि विशेष पारेका चाहिँ पारा खम्की मेमा स्पेसल पूर्व राई तिचुनासी चाहिँ थुलुङ कुलुङनासी चाहिँ पासुङ फ्याङ्की मेबा। पारा पकिम तैपनि उङ चाहिँ कोसिस पासी पर्छ। मचु जातिको भाषा धर्म चाहिँ त्यहाँ अगाडि बढेपासी पर्छ। अहिले जस्तै आयोजक लाइमचु आयोजक जस्तै श्याम कुमार, अरू जस्तै अरू भाइ जस्तै न चाहिँ उनीहरू सम्पूर्ण दाजुभाइ, दिदीबहिनी, बाबा, मामा अथवा सबै नै एकछिन जस्तै नयाँ नयाँ सेटल हुनुहुन्छ। उहाँले चाहिँ धेरै यो आइगा विषय चाहिँ उहाँले धेरै खोज तलास धेरै अगाडि बढ्नुभएको छ। धेरै कुरा चाहिँ एक किसिमको चाहिँ प्राइज पासै हेर्ने र मतलब नि कोलङमा पासा सम्भव हुने हेर्नु। यो मतलब नि सबै हात पासा पक्कै पनि हामी अगाडि बढेपछि बाँकी।
अगाडि बढ्नुहुन्छ र आफ्नै किसिमको संस्कृतिको जगेर्ना गर्नुहुन्छ। अहिले एउटा मङ्गोल भाषाको पनि उत्पत्ति भएको छ, त्यसमा पनि हामी अगाडि बढ्न सक्छौँ। तर हामी भौगोलिक दूरी, आर्थिक कमी कमजोरीका कारण, जनचेतनाको कमीको कारणले गर्दाखेरि हामीले त्यो स्थानमा पुग्न सकेका छैनौँ। अहिले जेरुङ लाइमचु बन्धु सेवा समाजले अहिले यसको उत्थान गर्नुपर्छ, संस्कृतिको जगेर्ना गर्नुपर्छ भन्ने कुरालाई अगाडि सार्दै उहाँहरू उठ्नु भएको छ। उहाँहरूले सबैले साथ, सहयोग र हौसला दिन सक्यौँ भने आगामी वर्ष र आगामी समयहरूमा अझ हामीले यसको कार्यक्रमलाई औपचारिक र ठुलो रूपले हामीले प्रस्तुत गर्न सक्छौँ भन्ने कुरालाई जानकारी दिँदै कार्यक्रमबाट बाहिरिनु भएको छ। उहाँलाई मेरो व्यक्तिगत तर्फबाट र जेरुङ लाइमचु बन्धु सेवा समाजको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु भन्दै अहिले यो कार्यक्रम सञ्चालन गर्दै गर्दा केही सहयोगहरू प्राप्त भएको छ। क्रमलाई अगाडि जोड्न चाहन्छु। अहिले भने चाहिँ मन्तव्यको क्रममा राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका प्रतिनिधि श्री दिल्ली कुमारी राईज्यूलाई यस स्टेजमा आएर छोटो मन्तव्य दिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। दिल्ली कुमारी राईज्यू।
गणेश बाचा राईज्यू, सब यहाँ पाल्नुभएको हाम्रो जेरुङ लाइमचु बन्धु सेवा समाज उद्घाटन तथा सेवाबाट धन्यवाद। मैले चाहिँ अब यो उङ्गु चाहिँ त्यहाँ आमे इकिमे जेरो भाषा लामको चाहिँ उहाँ कति छोटो आमे मन्तव्य पासी पाउन। उङ्गु के उङ्टी भनेको जेरुङ लायमचु बन्धु समाज लामको उङ्टी चाहिँ उयो पासाको उङ्टी सकेसम्म आइ जेरुङ राडु सबै आइ लायमचु समाज नाकु डुङटोल आइ जेरो, रोकेचु, लायमचु, टोलेपचु, डोमखमचु, राब्राचु, टिचु सबै चाहिँ आङ जेरो भाषा मात्र जति चाहिँ उङ्टी को गठबन्धन पासाको कोट समाजना उङ्टी चाहिँ कोट उइ डुङसा लकिरहनु। अरू चामलिङ, बायुङ, कुलुङ, थुलुङ, आनिमे सबै आनिमे लिपि मर्साको आङटी जरि भाषा भाषिकाको संस्कृति झल्के पाम्मे बामे आङटी जु सबैको आङ वैशाखी पूर्णिमा इकिमे ठुलो चाड चाहिँ इकिमे राडुङा चाहिँ याङा इकिमे टुँडी खेल्नु सबै आङे पासा बामे बाम इकिमे आई जेरो कुचुङ है पासी फाइकी बामे पछाडि परेला किमे बामे आसेर पासाकु साल सालमा इकिमे जात जाति त्यो कुरुङ चिचु आसेर पासाकु अगाडि बढेला साकु पासी फाइकिरन कुनै इकिमे समाज पासा इकिमे अगाडि बढेला कि लायम्चु छाडी उङ्टिचु सबै जेरुङ राई जति चाहिँ अगाडि बढेला
यो सुरुवातमा अब यस्तै हुन्छ कि अझ तपाईँको धेरै ठाउँमा कार्य जुधेका कारणले अब कतिपय
अगाडि बढेला अगाडि डुम्सा भाइ पासा गोल डुम्साकु, गोल बन्द डुम्साकु लकी,
यहाँ गाउँकै कतिपय मान्छेहरू छुटेका छन्।
इकिमे साँडी नेमे चाहिँ नामकरण निबा लिसेबर राजाको ढोपो पासाकु उङ राडु किराँत ने उङटिचुकु, आङटिचुकु नेपाल उना राजधानी नाकुङटिचुकु ढालसु पाम्मे ने ओल्नाकु आई सान्डारा, साँडी सान्डारा नेन्साकु आलु।
नै भाइनो बोनी प्लाडो। नै, नै, नै भाइनो बोनी प्लाडो नै।
जेरुङ राडु डुम्की मेने।
आसले फिक्कम नै भाइनो बोनी छे।
क्राक्साकु लोम मेने, उल्ना लोसाकु उङटिचु आल्नाकु नोमाल बलखु सम्म छेउ किराने सा इकिमे नामकरण बामे, उल्ना आई पछाडि पूर्व उङटिचु राडु बाबाकी, आई ओखलढुङ्गा, उदयपुर, हिलेपान, माडापुर, बिनसे, सिस्नेरी, बलखु, उङटी
भन्ने गहिरो मन्तव्य दिएर जानुभयो। उहाँलाई मेरो व्यक्तिगत तर्फबाट र जेरुङ लायम्चु बन्धु सेवाको तर्फबाट मुरी मुरी धन्यवाद दिँदै, कार्यक्रमको समय अलिकति कम भएको कारणले गर्दाखेरि आजको कार्यक्रमको विशेष अतिथिको मन्तव्यलाई लिनुपर्ने हुन्छ। त्यसैले आदिवासी किराँत महासंघका सचिव तथा आदिवासी किराँत समाजका महासचिव श्री गोकर्णेश्वर काश्री हाम्रा प्रमुख अतिथि श्री नयन सेताल्चुलाई यस स्टेजमा आएर आफ्नो छोटो मन्तव्य दिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। नयन सेताल्चुज्यू, माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु।
पछाडि, पछाडि।
कार्यक्रम सञ्चालकज्यूलाई नै ज्यू बाम धन्यवाद। र विशेष चाहिँ म दुईगो माला पोम है, कोलो नेपाली भाषालाम सम्बोधन पोम र बाँकी माला चाहिँ इकिम जेरुङ मालालाम सोचा प्रयास पोमा। आइ चाहिँ हजुर किचु बिट उङ अनुमति थोमा। आज ज्येष्ठ 2 गतेको दिन ओखलढुङ्गा जिल्ला सुनकोशी गाउँपालिका वार्ड नम्बर 1 साँधी गाउँमा आयोजना गर्नुहुने जेरुङ लायम्चु बन्धु सेवा समाजको सम्पूर्ण आयोजक टिमहरूलाई म विशेष गरेर सर्वप्रथम म धन्यवाद दिन चाहन्छु। र म यहाँ अतिथिगणहरूलाई सम्बोधन गर्नु अगाडि म चाहिँ अलिकति केही कुराहरू तितो पनि छ, मिठो पनि छ, त्यो राख्न गइरहेको छु। र आज हाम्रो दिपहरि सर हुनुहुन्थ्यो, उहाँ यस वडाका जनप्रतिनिधि। उहाँ आज यहाँ मैले यस स्टेजमा नदेख्दा निकै दुःख लाग्यो। अघि मैले भेटेर आएको थिएँ, उहाँ पनि आउँछु भन्नुभएको थियो। किनभने जनप्रतिनिधि अन्य गैर किराँतीहरू भएको भए म त्यसलाई सन्तोष मान्ने थिएँ, तर उहाँहरू जेरुङ भएर पनि आज उपस्थित हुनु भएन। यसो हुँदाहुँदै पनि मैले कुराहरू, मेरो केही मन्तव्यहरू जानी नजानी, म जान्ने चाहिँ केही होइन, जानी नजानी राख्दै गर्दा हाम्रो अगाडिको हाम्रो जेरुङ समुदायकाहरूले अलिकति यस्तो कार्यक्रममा, यस्तो महत्त्वपूर्ण कार्यक्रममा अलिकति ध्यान दिनुभएको भए अझ राम्रो हुने थियो भन्ने मलाई लाग्छ। र यसरी नै अब यो धेरै भूमिका म नबाँधिकन अब आज यस कार्यक्रमको यो जेरुङ लायम्चु बन्धु सेवा समाजको उद्घाटन तथा वैशाख पूर्णिमा उँभौली विशेष कार्यक्रमको उद्घाटनको प्रमुख अतिथि मलाई दिनुभएकोमा म विशेष आभार पनि व्यक्त गर्दछु। र यस संस्थाको अध्यक्षज्यू लगायत यहाँ विशेष अतिथिज्यू र यहाँ ड्यासमा आसीन सम्पूर्ण अतिथिगणहरू र हाम्रो पुर्खाहरू, उहाँहरू पनि हाम्रो यहाँ ड्यासमा आसीन हुनुहुन्थ्यो, अहिले हुनुहुन्न। उहाँहरू लगायत यहाँ उपस्थित सम्पूर्ण आमा बुबा, दाजुभाइ दिदीबहिनीहरू, नानी बाबुहरू लगायत हाम्रो साइनो अनुसार सम्पूर्णमा यो हाम्रो किराँतीहरूको महान चाड उँभौलीको उपलक्ष्यमा जुन यो आयोजना गर्नुभएकोमा म समग्र लायम्चु बन्धु लगायत जेरुङ समुदाय सम्पूर्ण लगायत यहाँ गैर किराँतीहरूमा पनि यो उँभौली चाडको उपलक्ष्यमा म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र अर्को कुरो, मलाई यो कार्यक्रममा जुन हाम्रो पहिलो पटक हाम्रो विश्व लायम्चु सरले मसँग सम्पर्क गर्नुभएको थियो र विधान बनाउने कुरामा मैले केही सहयोग पनि गरेको थिएँ। र त्यसपछि अब दर्ताको क्रममा यहाँहरू पुग्नुभयो र कार्य समितिको उहाँको कार्यव्यस्तताको कारणले समय दिनु नसक्नु भएर होला, अहिले हाम्रो श्याम सर हुनुहुन्छ यहाँको संस्थाको नेतृत्व गर्ने नेतृत्व पङ्क्ति, र उहाँहरूले कसरी मलाई सम्झिनुभयो प्रमुख अतिथिको लागि, यो मैले प्रमुख अतिथि बोक्दै गर्दा मैले यो शब्दले पनि मैले यहाँ केही पनि व्यक्त गर्न सक्दिनँ। त्यति खुसी विभोर पनि बनाउनुभयो यहाँहरूले र म त्यो योग्य चाहिँ होइन। तर यहाँहरूले मलाई जुन प्रमुख अतिथि बनाइदिनुभयो, म विशेष गरेर फेरि पनि धन्यवाद दिन चाहन्छु। र मैले अगाडि कुरा पनि गरेका थिएँ, हाम्रो किराँत जेरो राधु समाजको अध्यक्ष हुनुहुन्थ्यो, उहाँले हाम्रो जेरुङ समाजको समग्र नेतृत्व गर्नुभएको थियो। उहाँहरूलाई प्रमुख अतिथि राख्दा उचित हुने थियो होला भन्ने मलाई लाग्थ्यो। लगायत हाम्रो यहाँ जनप्रतिनिधि हाम्रो दिपहरि सर, उहाँलाई पनि प्रमुख अतिथि राख्दा उचित हुनुहुन्थ्यो होला भन्ने मलाई लाग्थ्यो। तर उहाँलाई नराखिकन मलाई राख्नुको पनि औचित्य र मूल्याङ्कन तपाईँहरूले गर्नु भएर नै मलाई राख्नुभयो होला जस्तो लाग्छ। किन राजनीतिक क्षेत्र जनप्रतिनिधिहरूभन्दा पनि हाम्रो पहिचानको विषयलाई हामी कसरी अगाडि बढाउन सक्छौँ, पहिचानको महत्त्वलाई कसरी हामी बुझ्न सक्छौँ, पहिचानलाई हामी कसरी स्थापित गर्न सक्छौँ र पहिचानलाई हामी कसरी जगेर्ना गरेर हाम्रो गाउँठाउँ, हाम्रो देश लगायत अन्तर्राष्ट्रिय रूपमा पुर्‍याउन सक्छौँ भन्ने हिसाबले नै मलाई यो गहन जिम्मेवारी दिनुभयो। यो जिम्मेवारी बोक्न मलाई साह्रै गाह्रो छ र यो माइक्रोफोन मैले समात्दै गर्दा, यहाँहरूको अगाडि म उभिँदै गर्दा र दुई वचन बोल्दै गर्दा मलाई निकै गहन महसुस भएको छ। यसको लागि विशेष यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र अब चाहिँ म नेपाली भाषाबाट नभएर म मेरो मातृभाषा, जेरुङ मातृभाषा, हामीहरूको मातृभाषाबाट नै म बोल्ने अनुमति यहाँहरूबाट चाहन्छु। उङ्गु विशेष पासाको तेम्बार्ना आइ उँभौलीङासे विषयना उङ छेरेलासा कतिगो माला सोम। आइ उँभौली इकिम्मे प्रकृतिकन सम्बन्धित बाम। इकिम्मे किराँती पुर्खाती आसे जोक्चु चिक्चु रहेछ। यति बेलना विज्ञानको आइ इकिम पुर्खाङा ज्ञान गाठु लेसिया बाटी। उसे महत्त्व, उसे इकिम्मे ज्ञान, सिप, कला बाक्सु इकिम पुर्खा। तर यति बेला राज्यङा रणनीतिको उङ्टिचु यही उना लपिम बाम। उइङा बडै हित्तु इतिहास बाम, आल सोसा साध्य आडुम होला। र आइ उँभौली चाडङा महत्त्व, होइन, आइ चाहिँ पर्व र्यामाम्चु बाम, पर्वङा अर्थ न चाडङा अर्थ फरक बाम। पर्व भनेको चाहिँ राजनीतिक द्वन्द्वबाट विजय प्राप्त पामाम्चु चिजलाई चाहिँ पर्व, होइन, कोट पर्व, विभिन्न पर्व बाम। उङ्टिचु आइ पर्व र्याक्सी भन्दा नौफाल चाहिँ उङ्टिचु चाड र्याकी। र हाङ आइ आसेसम्म आइ कार्यक्रम पासी एकदमै महत्त्वपूर्ण बाम, होइन? आइ चाहिँ जेरुङा समुदायङाको इतिहास हो, जुन लायम्चु समाजको पनि बाम। आइना एकदम कृतज्ञता बाम। र आइ हाङ उँभौली नैकिम, हाङ उँभौली नैकिम भन्दा यति बेला जुन सबै तराई ह्याट्टु लचु, चिक्मु, वन्यजन्तु तिचु, जलचर तिचु, सबै ह्याट्टु लम्मे, त्याङ गर्मी भुक्तिम, आङ्गु सबै गाठु लम्मे, उँभौली दुम्मे। आङति गाठु लम्बुल, चिक्मु तिचु उडैलासा लम्बुल, करेङ कुरुङ उडैलासा लम्बुल, आनिमे यात्रान अवरोध आदुमान। आनिमे जिन्दगीन, आनिम उइन सफल दुमान, मौसममा कारणको आङ्गु बेद्दा बेदाना गई कुर्सी नपरोस्।
र ungtichu ai मातृधरती ikimme mama, ai च्याङमाखा, क्वाङमाखा ikimme पापा हो, च्याङमाखा ikimme मामा हो भने पत्ताल ikimme पाङमाखा, हैन? तीनगो लोक ungtichu पेकिमे, हैन? स्वर्गलोक, ai पृथ्वी, हैन? र पत्ताल, ai तीन लोक न ikimme क्वाङमाखा, च्याङमाखा न पाङमाखा पेकिम। जुन च्याङमाखा ikim मामा, च्याङमाखा पृथ्वी हो, ai काक्सी देचाले नुम्नेकिम, तर ai प्राणी हो। Ungti nasepse जीवित हो। मामा, ai च्याङमाखा मामा चाहिँ जीवित हो। जीवित नमेकुसे आलो बोट बिरुवा, चराचुरुङ्गी, आलो वन्यजन्तु तिचु, जलचर तिचु सबै ब्लेमे बाम। यदि ai च्याङमाखा सिसा लडङ भने ungti मुनुया ब्लेकी, हैन? कुनै शास्त्रन बामे धरती एकपटक मर्छ, हैन? उइङा आयु बडै हिट्टो बाम। उसनमेकु उङ ai मामाङा लागि, मामाङा आङुमे जिउ ख्वर्साकु जोकिम, आङुम नुनु नकिम ungtichu, आङगुसे ब्ले पासो पाइमे बाम, आङगुकुसे ज्वल पासो पाइमे बाम, उया उइकु ai मामाङा सम्खाम पोकिम। मामाङा सन्तान सबै ungtichulai ikimme वाल्की बुल, पिकी बुल, हाये दुःख नवान। त्यङ बर्खा मास ब्लाम चुनौतीङा मौसम न, ikimme स्वास्थ्य रान्टो डुमान, जामा डुङमा सेपाङकी कान, रान्टो पासाकु उङगु ब्लेकी नेसाकु ai उँभौलीङा यात्रा न, ai को महान चाड, ai पृथ्वी, ai बोट बिरुवा, चराचुरुङ्गी, किरा फट्याङ्ग्रा, सबैङा लागि ungtichu ai पूजा पोकिमे, माने पोकिमे हो ai उँभौलीङा महत्त्व। र उँधौली बाम, उँधौलीन चाहिँ हिमाल न ट्याङ हिउँ याम खोक पाइम, टोटो कुनै पनि चिमु, वन्यजन्तु ति, मुचु तिचु टोइगा बाक्स्या फा र गर्मीमा उइन चिम्म न्यानो ठाउँ माल्साकु ह्याट्टु चरेला चुनमेकु उँधौली पूजा पोकिम। जब टोटोङा ह्याट्टु याम्मे बेला न उसे कुनै पनि बाधा व्यवधान डुमान, खडेरिन विभिन्न समस्या डुमान, का डाकुवा सिमाम न सबैङा स्वास्थ्य रान्टो डुमान नेसाकु ungti उँधौली मानो पोकिम। उइङा उपलक्ष्यन चाहिँ ट्याम्बार ai चाहिँ उँभौली हो। ङा ai उँधौली उँभौलीङा छोटो माला पासै लोचाल ikim पहिचान माला भाषाभित्र लङमा। भाषा यति बेला जेरो न जेरुङा लडाइँ हो। जेरुङ विषय समग्र उङगु कुर्सा वालुङमा भने संस्थाको जेरो कुर्सा वालमे बाम, तर संस्थाको तीन पटक निर्णय पासी टुङ्किमे बाम जेरुङ र्यासी पर्छ भनेर ikimme वास्तविक पहिचान र जातीय इतिहास माल्चा नडङ भने ungti जेरुङ नकिम, अरू थालुइ लसी पर्दैन। डाँडा जेरुङ, गैरी जेरुङ, जेरुङ घाट, जेरुङ टार, नै थाक्दैन बाक्तो जेरुङ ग्याल। हैन, आसे मेम्की बुल भूगोलको ikim इतिहास पुर्किम। हाङ भन्दा यति बेला ikim उङ सिस्नेरिन, ai फेरि फेरि चिमाची हो, सिस्नेरिन पण्डित ब्लासा बामे पण्डित टोल डुम्मे। हैन? नन तिमसिना ब्लामे तिमसिना टोल डुम्मे भनेको भूगोलको ङा उइन ikimme पहिचान हुँदैन। Ungti बाँकीको भूगोललाई चाहिँ उही पहिचान डुम्मे रहेछ। उसनमेकु ai जेरुङ भूमि नडङ भने ungtichu जेरुङ पक्कै हो। र उही भित्र न जेरो, जेरो आनोले जेरो पाछा हो, जुन लायामचु नेम्मे नासेसे उङ सेतालचु नङमा आलो सोनके तिचु बाम्मे, हैन, बिन्जाराप तिचु बाम्मे, लाई गुर्बाचु तिचु बाम्मे, विभिन्न 35-36 वटा जुन पाछा उङ मालो बुल त्यारमाइ, उही मध्ये न ट्याम्बार कुवा दुईगो पाछा, हैन, हिमाङचु, हिमाङचु नेम्मे यति महत्त्वपूर्ण शब्द उङ त्यारमा एकदमै खुसी न मादापुर लङबुल दुईगो पाछा त्यारमाइ थियो, लगभग 2 हप्ता लापुल। उसनमेकु ai ikimme पाछा बर्चा चिजे बाम, ai पाछा चाहिँ लायामचु को उयो। तर ikimme मातृभाषा, लायामचुङा मातृभाषा फरक आबाङ जेरुङ माला हो। Ungti जेरुङ सकिम, आङति पाछा हो। पाछा भनेको को कुल हो, आनिमे को चुला हो। उङ सेतालचु नङमा आमे सेतालचु को चुला हो। र ungti ikimme मातृभाषा चाहिँ कोल, ikimme सामुदायिक मातृभाषिक हिसाबको, पहिचान हिसाबको चाहिँ ungti को कुलना मुचु नकिम। हैन, उसेसने चाहिँ बाक्साला फेरि अरू किराँती चाहिँ पार्ट अरू आनमिकी नेसाल आङति सबै ikimme को कुलना ikim पुर्खा कलश हो। उही चाइना ना हङ्गो नाम ikim पुर्खा नेपाल ब्लामे इतिहास हिम्मे, कैलाश कुटना बाम्मे ikimme किराँती तिचुङ इतिहास हिम्मे र ai लाखौँ वर्ष लापुलना इतिहास हो। तर ungtichu वर्षै लकी बुल, पिसै लकी बुल, भूगोलङा डाँडा काँडाको पाइबुल ungtichu फरक फरक दुमकिम। Ikimme जाति चाहिँ रुम्चुवान, बाजिङ जाति रुमिम्मे, आङगु कोलङ जाति ब्यापाइसिडङ, आङगु योइ उना डोम्मे, डोक्चु जाति हो। तर ungti बर्चु जाति नकिम। हाङ बर्चु जाति नकिम भन्दा ikimme आठ पुस्ता ब्लान्डीको बारी पोकिडङ क्वलङ पासा लुम्मे। उङति बर्चो 9 लाख किराँतको, जुन 9 लाख किराँतङा व्याख्या पोकिबुल उङ 9 लाख किराँतीङा महान नकिम, उङति बर्चो घटै लाच नकि, तर राज्यङा संयन्त्रकु उङ घटै लाकिमे बाम। र उही मध्ये विभिन्न 32 थरी किराँती मध्ये, हैन, 26 भाषी किराँत रादु तिचु यति बेला बाकिम, उही रादु तिचुङा क्वा नेतृत्व जेरुङको पोकिमे बाम। जेरुङा इकिम माला ब्लेपासीलाई जुन आसेप्से लायमचो पाम्मे बाम, पमकु सोनाके कोचु होला, अरू विभिन्न पासा तिचुको पासै ल्वासी पर्यो। तर आङ उङ्गु दाङमको उइकुङा पासाको फेरि सबै उङ नकुम नेसी हुँदैन। उइङा छाता संगठन चाहिँ जेरुङ समाजसे हुनसक्छ, जेरुङ कुम्फुङ कुलसे हुनसक्छ। उइ भित्रना चुलाङा व्याख्या पोचु। उङ्गु नेङमा त्याङ आम्नी नैना, नैना उङ्गुको पापा मामा हुपु गोङकिमे नि। र सेताल्छु आम्मे चुला हो, आम्मे पितृकुङा क्वा चिनो हो। र जेरुङ उङ माला सोम भने आम्मे मालाङा जाति हो। आइ माला यति महत्त्वपूर्ण बाम, यति महत्त्वपूर्ण बाम, नेसा संसारभरिना सबैभन्दा बढी भाषा चाइनिज भाषा माला सोम्मे, तर उङति इङ्ग्लिस नेकिम, तर चाइनिज भाषा हो। उही चाइनिज भाषाना इङ्ग्लिस भाषाङा महत्त्व नासेसे उङति तिलुङा भाषा क्वा जना दुई जना बाम्मे वक्ता तिचु आनिम भाषाङा महत्त्व बराबरी हो। तर आङ रुम्चा लोम। इकिम जेरुङ भाषाङा महत्त्व उसेस हो। तर राज्य कुसानी एकीकरण काका हाइ पाइम भन्दा, जुन जाति मार्नु छ भने, उसको संस्कार संस्कृति मार्नु छ भने भाषा मार्नुपर्छ। राज्यङा अभियानको इकिमे भाषा सिम, इकिमे संस्कार संस्कृति सिम, उही अभियान राज्य पाइन्थ्यो। आलु माला र आनिमे मातृभाषाना माला स्यासु तिचु गङ्गालाल तिचु धेरै बाम्मे, अरू आदिवासी तिचु चाहिँ आङ्गो उल झुन्डै पासा शहीद भूमिमे शहीद घोषणा पाम्मे। तर कारण चाहिँ मातृभाषा र्याक्सा च्वाइमे बापत। उही बेला न र्याक्सी पाइन्थ्यो, न माला स्वासी पाइन्थ्यो, तर उही माला स्वाकिडङ रेकिमे खण्डन आङतिचु इमडङ भने उङति सिधै स्यासु पाम्मे थियो। उही अवस्था, जर्जर अवस्था नै इकिमे पुर्खा तिचुको माला रोला सेसाकु, सोसाकु, सोपासाकु, हैन, पुस्तान हस्तान्तरण पासाकु आइसम्म ब्लाङखातिम, हैन। उङतिचु इकिम पुर्खालाई महान नेसी पर्छ। इकिम पुर्खा उही बेलाना अवस्था नै आइ माला रोला आइसम्म ग्वाक्सु पाम्मे बाम। उङतिचु संस्कार संस्कृतिङा एकदम महान धनी बाकिम। संस्कार संस्कृति आइसम्म ग्वाक्सु पाम्मे बाम। त्याङ पुस्ता, आइ नयाँ पुस्ता, नयाँ पिँढीकु चाहिँ र आइ ब्ले पाचा बडो खल्ट चुनौती बाम। हाङ भने आधुनिकीकरणकु आल सुमसु पाइमे बाम। आइ माला पाचाल सबै आसे मालाको यति बेला नुम नेकिम, हैन? होजक हाङ नेचाल उङतिचु देवनागरिक सौन्दर्यतान लकिम। देवनागरिक सौन्दर्यता पढै लाकिम। देवनागरिक सुन्दरतान जिन्दगी इकिम संसार हेमकिम। तर उलु आडोक्साकु त्याङ अंग्रेजीना सुन्दरतान लकिमे छु। इकिमे समस्या। उही कारणकु इकिम मातृभाषा सिमबाम, इकिमे संस्कार संस्कृति सिमबाम। त्याङ उङतिचुकु उहाँ मिनबहादुर सरले भन्नुहुन्थ्यो, लिपिङा माला। लिपि, लिपि अब लिपि उङ जेरुङकोङा पोचु समग्र किराँतीङा लिपिङा अभ्यास लुम्मे बाम, डाक्टर तारामणि तिचु पाम्मे बाम, उही हुको सम्भव हुन्छ, उही चाहिँ म फेरि छलफलना माला होला, हैन, त्याङ उही बिस्तारो विकास लुम्मे। तर यति बेला भाषा ब्ले पाचा काम चाहिँ पासी पर्छ। र उही भाषा ब्ले पासी आफाङकिडङ
भने हुमुए आसला पियानो, तोइ हुमुए।
श्राप रकिम आसलुङमा, उसनमेकु बडो चुनौती बाम, आइ लिपिङा उङतिचु त्यहाँ इकिम सौन्दर्य शास्त्रङा व्याख्या पासाम नडङ भने जेरुङ माला सोसी पर्यो। देवनागरीङा माला सोसी भएन होला, राज्यङा संयन्त्र अनुसार यति बेला पढै लाकिमे बाम उइन लसी पर्यो। तर सँगसँगै इकिमे मातृभाषाङा सौन्दर्यता, हैन, इकिम मुन्धुम भित्रङा सौन्दर्यता, आइ भूमि पूजा पोकिमे वास्तवमा आइ मुन्धुम भित्रना प्रकृतिना को सौन्दर्यता हो आइ। आइङा महान बाम, आइ सौन्दर्य भित्रङा उइतिचुङ ब्ले पासी पर्यो, स्वासी पर्यो, अरुन नेसी पर्यो। यति बेला सञ्चारङा सुविधा बामे छ, आल उइ पासाकु व्याख्या पासाकु ताङ्किडङ भने आलना कार्यक्रम यति बेला मात्र युरोपना, अमेरिकाना, विश्वना ठामे कुना नेकिस।